टासिदिले सबैमा welcome to my channel, this is me Sushma Rai Sherpa. स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि यस्तो आज देख्न सक्नुहुन्छ साडी लाएर म अस्ति मैले भिडियोमा भनेको थिएँ भोलिदेखि चाहिँ हामीलाई के भन्छ न्यु इयरको भ्लगमा भनेको थिएँ मैले, भोलिदेखि चाहिँ हामीलाई बे लाग्छ गाइज भनेको थिएँ नि त। अनि आजदेखि चाहिँ हिजोदेखि हो बे चाहिँ, हिजो सिन्दुर पोते गरेर बेहुलीलाई चाहिँ हामीले घर पठाइदिइसक्यौँ। आज चाहिँ जन्ती जाने दिन हो अनि जानुपर्ने छ। सो आएको छ हाम्रो बहिनी पनि हिजो
हेलो नमस्ते सबैजनालाई।
ल्याऊ,
टासिदिले
हाम्रो आनी बहिनी पनि आएको छ। अनि उसलाई मैले भिडियो गर्नु लगाएको। अनि सो साडी लगाएर रेडी सेडी खाना खाएर रेडी सेडी भइसक्यौँ मम्मी म बुनु। अनि जानुपर्ने हुन्छ हामी बेमा। तर गर्मी गर्मी छ, मौसम चाहिँ माहौल यस्तो भइरहेको छ है, माहौल गर्मी छ। यस्तो राम्रो मेकअप सेकअप गरेर अहिले चाहिँ राम्रै भएर गएको छ। भरे उहाँ पुग्दाखेरि घामले के कस्तो हुने पनि थाहा छैन, त्यो चाहिँ जे जस्तो हुन्छ हेर्दै गर्नु होला। आजको चाहिँ फुल अन बिहे भ्लग हो, सो त्यही हो। अनि नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नु होला गाइज होइन। अनि कतिजनाले चाहिँ भिडियो हेरेर छोडिदिनु मात्रै हुँदो रहेछ, प्लिज गाइज लाइक पनि गरिदिनु पर्यो भिडियो हेरेर। सो लाइक गर्नु चाहिँ एकदम नभुल्नु होला, हेर्दै गर्नु होला। अब हामी चाहिँ रेडी भइसक्यौँ अनि जानुपर्ने हुन्छ माथि बिहेमा। बिहे चाहिँ यता हापेनचोक हो, यहाँ हाम्रो यहाँ चाहिँ जोरलाबर भन्छ, अनि त्यहाँ मासतिर अलिक मासतिर हापेनचोकमा हो बिहे चाहिँ। अब हामी जान्छौँ। अनि के छ कस्तो छ कस्तो हुँदैछ तयारी जन्ती जानुको लागि, मान्छेहरू सबैजना टिपटप बनेर आज त अब राम्रो राम्रो बनेर हाम्रो बेहुला दाजु रेडी भइराख्नु भएको होला भाउजूलाई लिनु जानुको लागि। सो अब जानुपर्ने हुन्छ
बेमा जानलाई होइन,
बेमा, भदैको बेमा जानुको लागि रेडी सेडी।
भदैको
हामी चाहिँ साडी सासु बुहारीले साडी लाएर जानु आँटेको। हाम्रो आनी बुनु चाहिँ आफ्नै ड्रेसमा छ। बेको गाडी यता पनि गुट्टु टुटु जाँदैछ, कसको बे हो नि। हामी पनि बेमा जानुको लागि रेडी सेडी भएर बसिरहेछौँ। यता पनि जन्ती आज 3 गतेको थुप्रो साइड छ कि क्या हो। हामी चाहिँ अटो पर्खेको पर्खेकै छौँ। आज बुधबारको दिन यति सुनसान, अटो एउटै पाएन, यति राम्री भएर बसेको के अर्थ होइन। फाइनली वाला भयो आज चाहिँ। अटोको पनि अब यहाँ हाम्रो गाउँको प्रायः धेरै छैन नि त आजभोलि अटो। अनि कल गरेको एकजना पनि नभ्याउनु हुने अरे, तल गइसक्नु भएको छ मामा पनि। अनि बल्ल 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 यहाँ बाटीबाट तल्लोपट्टि मान्छेलाई बोलाएर अनि यता आउँछु म भन्दै भन्नुभएको छ। अब हामी उताबाट जानुको लागि चोकमा निस्किनु न भन्नुहुँदै थियो। अनि हाम्रो चाहिँ उँभो गएर दालकोपट्टिबाट जानुपर्ने छ नि त, अनि त्यही भएर बोलाएको आउनुहुँदैछ। सो अब जाने हो फाइनल्ली। अनि जन्ती चाहिँ गएको रहेन रहेछ, अब पुग्नुपर्ने हुन्छ। हामी के हुँदैछ बे घरमा तयारी कस्तो हुँदैछ हेर्नुपर्ने हुन्छ। सो स्टे ट्युन, म भिडियो चाहिँ वहीँ गएर बनाउँछु ल एकैचोटि। मम्मी यता हेलो गरिदिनु त, यहाँ चाहिँ हाम्रो हुनुहुन्छ ठुलो मम्मी, यता माइजू हुनुहुन्छ बेहुलीको बेहुलाको आज के भन्छ बहिनी राम्री राम्री भएर बल्ल लाइन गरेर एकछिन गीत अफ भयो। अनि म भिडियो बनाउँदैछु। अब आजको दिनमा भिडियो गीत बजेन भने पनि बिहेको दिनमा बिहेको घरमा गीत बजेन भने पनि रमाइलो हुँदैन नि त। अनि पुरा के भन्छ गीत बजिरहेको थियो, म अकमकिरहेको छु। धेरैजना हुनुहुन्छ यहाँनिर, अनि भिडियो बनाउनुको लागि अकमकिरहेको छु। अनि अब अघि भिडियो बनाउनु पऱ्यो भनेको पुरा गीत बजिरहेको थियो अघि भनिहालेँ मैले। अनि लाइन गएछ ठ्याक्क, अनि गीत अफ भएको बित्तिकै ओ बनाउँछु भनेर बनाएँ। अब त्यस्तै हो, जन्ती जानुको लागि सबैजना रेडी हुँदैछौँ। कति राम्रो देखिरहेछ हाम्रो दिदीलाई, मेरो बहिनी जस्तो देखिन्छ होइन गाइस? ए हो साँच्चै सबैजना उता पनि बुनु बुनु हेलो, यता हाम्रो बहिनी ऊ चाहिँ मेरो नन्दा हो फेरि। सबैजना रेडी भएर बसिराख्नु भएको छ। गर्मी यस्तो धेरै छ, आमामामा। त्यो माथि फ्यान अघि त घुमिरहेको थियो, त्यही पनि लाइन गएर फ्यान पनि अफ भयो। सो त्यही हो, अब तयारी हुँदैछ जन्ती पठाउनुलाई होइन, जन्ती जानुलाई रेडी। बाहिर चाहिँ पुरा काम। म जानु अरे त जन्ती, म नजानु जन्ती, अनि म पनि जन्ती जाने भए गाइस, जन्ती जान्छु म पनि। मैले मामालाई पनि भ्लगमा ल्याएँ, मामाले चाहिँ हामीलाई खदा दिनुहुँदैछ जन्ती जानुको लागि। जन्ती आफू आफू लाउनु पर्ने अरे। ए सबैजनालाई खदा राम्री राम्री भएर लाइन गएको मौकामा लगाइदिनु त, लाइन गएको मौकामा फाइदा उठाइहालेको म। लु आमामा लु खदा लगाइयो।
सम्मान हो।
अब जानुको लागि रेडी भयौँ, ठ्याक्क लाइन पनि आयो। यी अब गीत बज्छ,
अब गीत बजेर डिस्टर्ब हुन्छ।
डिस्टर्ब हुन्छ भ्लगमा।
चामलको बोरा तान्छ भान्जाहरूले।
खदा पनि जान्छ यो कलसमा।
लु
मजाले चढ, माथि टाउको ठोकिन्छ।
बेहुला ढुक्रुकै लड्यो। नियमहरू के के हो?
बेहुला यता मुन्टुले कोही छो कोही छैन। अझै खाना घुटुक घुटुक अलि ससुराले पाउनु। अझै एकचोटि, दुईचोटि मात्रै भयो, भइसक्यो।
लु लु भइसक्यो भइसक्यो, बेहुलालाई थाहा भइसकिसक्यो।
अनि किन सक्यो नसक्ने? यस्तो बोक्ने मान्छे भए चाहिँ म पनि हिँड्थेँ नि ढाडमाथि मजाले बसेर। के गर्नु, बोक्दिँदैन हामीलाई, बोक्ने कोही छैन।
लु है, गाडी चाहिँ हाम्रो यही हो। अब गीत बज्छ होला पुरा, गीत बज्छ।
अब यही त छ त यहाँको सेल्फी।
लु लु मामाको चाहिँ भान्जा बोकाइ
कुरो
हिँड्यो जन्ती बेहुली लिनु गएको सबैजना। बेहुलाको गाडी चाहिँ अगाडि छ, बेहुलाको गाडी चाहिँ अगाडि अगाडि छ। हामी हिँड्यौँ। अब माथि चाहिँ पुरा गीत बजिरहेको थियो नि त, त्यही भएर मैले भिडियो बनाइनँ।
ओर्लेर लगाउनु।
सो जाँदैछौँ हामी बेहुली लिनु।
बेहुली लिने गएको अब हामी ल्याउने, बोकेर लिएर आउने,
यता हुनुहुन्छ, कसरी लिएर आउने अरे?
होइन, बेहुलाको बाउ नभए पनि आउँछ।
बोकेर लिएर आउने, दिँदैन होला नि त उताबाट मजाले।
हो,
यहाँ छ हाम्रो छोरी बहिनी।
अब उसलाई गाडीमा चढ भनेको सुन्दैन त के गर्नु?
बाई बाई, अब जान्छौँ हामी सारा बिर्तामोड। म्युजिक चाहियो भनेर पुरा डिमान्ड आयो यहाँनिर। अब यहाँ भिडियो बनाउनु मिल्दैन, कपिराइट लाग्छ गाइस। अनि सो म म्युजिक जहाँ अफ हुन्छ त्यही गरेर बनाउँछु।
फेरि पछाडिबाट भ्लगर रहेछ पुरा।
एकचोटि बेहुलीको घरमा पुगेर। ब्लगर हो नि यता, लु त यता यता हेलो गरिदिनु पर्यो अन्त। अब गीत स्टार्ट हुन्छ अनि बेहुलीको घरमा गएर त्यहाँ पनि अब त्यस्तै हुन्छ होला, माहौल हेरेर बनाउनु पर्ने हुन्छ भिडियो। सो हामी हिँड्यो। लिनु हिँडेको बाटो भुल्याएर यहाँ हामी घुमेको घुमेकै छौँ। अब चाहिँ बल्ल आइपुग्यो जस्तो लाग्यो।
बेहुलाले कस्तो बाटो बिर्स्यो
र त बिर्स्यो बेहुलाले के भएर बाटो बिर्सिनु भयो, भरे हामी इन्टरभ्यू लिन चाहन्छौँ। बेहुलालाई स्वागत गर्नुलाई रेडी भएर बसिराख्नु भएको छ उहाँ पर सबैजना। हामी चाहिँ आइपुग्यौँ, अब आइपुग्यौँ भनौँ न, आइपुगेकै हो। अब त रोक्नुको लागि सालीहरू, आमामा कतिजना सालीहरू हो।
थोरै रहेछ।
को छ सिगरेट पिउने दाजु?
सालीहरूको पुरा भिडमभाड छ। अब सालीहरूले त अनि गाह्रो हुनेवाला छ हाम्रो बेहुलालाई चाहिँ।
यो पाकिस्तान इन्डियाको गेट आयो।
गेट आयो, गेट गेट।
यो गेट आयो, गेट खोल्नुपर्छ अब।
म यहाँ बसेर भिडियो गर्छु।
हल्का हेर्छ गेटको, हल्का हेर्छ गेटको।
अहिले खुल्ला छैन,
बेहुलालाई छेक्ने त आमामामामा कतिजना हुनुहुन्छ नि।
होइन, त्यसै हो, दक्षिणा त भयो हुन्छ,
दक्षिणा दिनु पर्यो। जङ्गलदेखि समातेर ल्याउनु भयो नि।
होइन? तपाईँहरूकै भिनाजु, तपाईँहरूकै बाउ, तपाईँहरूकै उसले दिनुहुन्छ होइन?
गर्नेमा त हात्ती नै आउँदैन अनि
अहिले आउनु छोडिसक्यो।
हात्ती आउनु छोडिसक्यो।
बाबा, यस्तो हात्ती नबन्नुहोस् न, अस्तिसम्म मान्छे मारेको छ, मारेको छ। हामी किन यस्तो छोटो समयमा यस्तो आफन्त जन्मा तपाईँ हाम्रो किन यो हात्ती खोजेर मारी माग्नु? यो नभन्नुहोस्, अशुभ कुरो नगर्नु हो।
होइन, आज त हात्तीले मारिँदैन नि त। आज त चाहिन्छ हात्ती, हात्ती चाहिन्छ हामीलाई। त्यही त।
ल,
हजुर, आज हात्तीले मार्दैन, यता आउँदैन नि त हात्ती, होइन?
यो नयाँ सालमा बिदामा गएछ क्या हात्ती मार्ने मान्छे।
हामीले घटाएर
त्यसो नगर्नु होइन, बरु यता चाहिँ इन्डियाबाट भागेको एक दुईवटा चाहिँ मिलाउन होइन, होइन के गर्नु त उहाँ?
एक दुईवटा हुँदैन, हामी भागेको लिँदैनौँ हामी।
अब यसो गरौँ, अब यो गेटै लगाएर बसौँ त।
होइन, त्यसमा डिस्काउन्ट गर्ने 5 मात्रै।
कतिवटा भागेर आएछ त।
होइन, गाह्रो
पाँच हात्ती मात्रै भनेको यहाँ गर्मी पनि
पाँच
गाह्रो भयो।
भइसक्यो हामी त कतिजना छौँ हामी?
धेरै छौँ हामी सालीहरू, धेरै छौँ सबै सालीहरूको डिमान्ड त धेरै छ नि, के गर्नु? त्यही त, भेना भनेर माया गरेर छोडिदिएको
त्यही त।
भिनाजु,
होइन, पाँचवटा।
नक्सलको यो भएन अरे, चितवनको ध्रुवे
सालीहरूले 10,000 माग्नुहुँदै थियो कि डिस्काउन्ट गरेर 5,000 अरे, यता कुरै मिलेको छैन।
ले स्वागत गरेर कसलाई कसको हातमा मेन को हुनुहुन्छ?
यहाँ मेन को आउनुहुन्छ? मेन
हजुर ल धन्यवाद, नमस्कार। गेट खोलिदिनु भयो हो, हस्।
गेट खोलिदिनु भयो, धन्यवाद।
यो कलर चाहिँ अलिकति मलाई चल्दैन ल, पछाडि ल। ल ए तिमीहरूको गेट खोल्नु ल,
खुलो खुलो बाटो खुलो। अब यता चाहिँ मार्नै पर्यो नि फेरि। बुनु अलिकति न म यहाँ भिडियो गर्छु।
काकी सासूहरू पनि लजाएर हुन्छ।
अहिले अब त्यो नाङ्लो घुमाउँछ नि अनि गर्नुपर्छ।
चिसो पानी ल्याएको छैन?
नेपालको
एउटा त खानु पर्यो नि त।
पानी दिनु न, पानी
पानी दिनु अब। रुमालले पुछिदिनु।
पानी दिनु पर्ने, पानी दिनु पर्दैन।
पानी खुवाइदिनु होला।
खाएको खाइरहेको बेला अब निल्नु पर्यो नि। पानी दिनु, पानी।
छिटो जमाऊ है पानी।
अब अड्किन्छ अर्को। ल ल जाउँ जाउँ जाउँ।
आउन।
ए बेला बस्नु पाउँदैन, गेट लक हुन्छ यहाँ त।
ए हावा भएन।
आउँदै गर्नु अनि लोड सेडिङ कुलमान हटेपछि यस्तो पनि फाइदै भयो क्या।
खाना खानु बसिसक्यौँ यहाँ। यहाँ छ हाम्रो खाना। यता बुनु चाहिँ भोक लागेर खान थालिसक्यो अघि।
हुन्छ हो त्यता
भोक लाग्यो अरे बुनु?
छैन अहिले।
हामी तिनजना बसेको, अरू चाहिँ पछाडि हुनुहुन्छ। हामी चाहिँ अब खानु थाल्यौँ।
छ आउनु, तिनजना आउनु, तिनजना।
गर्मीले खानाहरू पनि खाइवरी अनि हामी चाहिँ अहिले बाहिर आइरहेको छौँ क्या। कस्तो धेरै गर्मी, त्यहाँ टिका लगाउने ठाउँमा चाहिँ पुरा धेरै गर्मी गुम्सिँदो रहेछ। अनि यता बाहिर आइरहेको छौँ हामी बाटोतिर, गाडीहरू भएको ठाउँमा। यहाँ चाहिँ अलिक शीतल भएर उभिरहेको छौँ एकछिन बुनु र म। बेहुला बेहुलीको चाहिँ आज गर्मीले बेला बेला भेट्दै चिसो चिसो हुँदै। बेहुलाको बहिनीको हरिबिजोग, यता मामा, यता माइजू,
ल त हो, म त मामा होइन है।
यता ठुलो बुवा। म चिन्छु नि।
मलाई त पुरा फेसिलिटी भयो नि आउनुलाई। जुत्ता थिएन, खाली खुट्टा मान्छे जुत्ता लगाइयो।
गफ यस्तो खतरा खतरा जाँदैछ यहाँनिर। अफ गर्मी भएर हामी सबैजना यता बाहिर निस्केर बसिरहेको छौँ गफ गर्दै। अब उता चाहिँ यस्तो गर्मी, आमामामा गर्मी त लास्टै धेरै।
हामीलाई मलाई त फाइदै भयो।
फेरि बाहिर एकछिन निस्क्यो, अनि फेरि एकछिन अटोमा बस्छौँ, अटोमा बसिरहेको छौँ यहाँ बुनु र म कुक्लिक परेर बसिरहेछ।
मरदले बिहे गरेर।
बुनु कहाँ लुकेको? नयाँ लुगा लगाएर कोट प्यान्ट लगाएको मान्छे चाहिँ कहाँ लुकेको?
बेहुला हो म भन्न।
सानो बेहुला त, सानो बेहुला त ठुलो बेहुला हो। खोइ अनि बेहुली, बेहुली खोइ बेहुली?
उता छ भन्न, उता बेहुली।
हाम्रो बेहुला बेहुली बल्ल बल्ल गीत निभेर यहाँनिर welcome छ है। आजको सेलिब्रेटी गर्मीले।
अब यहाँबाट जानुपर्ने, उहाँ पनि आजकै बे हो, उता पनि अब जानुपर्ने। अहिलेसम्म कति बज्यो? 5 बज्नु 20-25 मिनट छ, अहिलेसम्म बिदाबारी भएको छैन, अहिलेसम्म बिदाबारी भएको छैन। भर्खर गीत बज्यो, फेरि गीत बजेर बजेर बल्ल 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 म अफ गरेको, कसले बल्ल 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 भिडियो बनाउनु थालेको, फेरि गीत बज्नु थाल्यो। यता हुनुहुन्छ हाम्रो बेहुला बेहुली। त्यति नै हो कुराकानी चाहिँ। मैले बेहुला बेहुलीलाई चाहिँ देखाउनु खोजेको थिएँ क्या मेन, अब अघिदेखि देख्नु भएको थिएन नि त, त्यही भएर। लगभग लगभग सकिन आँटेको छ। बेहुला बेहुलीले ड्रेस चेन्ज गरेर आइसक्नु भएको छ। हामी चाहिँ यहाँनिर पुरा टिकटक बनाउँदै टाइम पास गर्दै बसिरहेको छौँ। अब चाहिँ जाने हाम्रो बिदाबारी हुन्छ कि पुरा टिकटक हुँदैछ, हाम्रो दिदीको टिकटक चल्दैछ। अनि अब चाहिँ हामी लगभग भन्दा पनि अब चाहिँ हामी हिँड्छौँ होला। सामानहरू सबै रेडी भइसक्यो, हाम्रो गाडी पनि रेडी भइसकेको छ। अनि अब हामी जानुपर्ने हुन्छ। 5 बजेर 15 मिनट गइसकिसक्यो। आजको उताको बिहे चाहिँ हेरेको हेरे हुने पर्यो, किनभने आजै हो नि त। अब यहाँबाट आज गरेर यति बेला भइसक्यो, सकेर भोलिको थियो भने चाहिँ सजिलो हुन्थ्यो, तर अब भएन, जे यस्तो भयो। अनि हामी यहाँ छौँ, बहिनी पनि यहाँ थकित भएर गर्मीले गरेर थाकेर हत्तु हैरान भएर हामी चाहिँ अगाडि आएर एकछिन टिकटकहरू बनायौँ, नक्कल सकल पार्यौँ, फोटोहरू खिच्यौँ, त्यही हो। हाम्रो गाडी चाहिँ यहीँ हामीलाई रेडी लाइनको लागि एकदम तयार भइसकेको छ। अब हामी घर जाने हो। घरमा चाहिँ के छ कस्तो छ माथि चाहिँ भिडियो गर्नै पाएको छैन, भिडियो गर्नु पाएको छैन, वहीँ गएर गर्ने हो। अब बुनु चाहिँ अघि हामी आउँदाखेरि पछाडि बसेर आएको नि त, पछाडिको सिटमा, अनि कस्तो अप्ठ्यारो भएको थियो। अनि एकजना बस्नु भएछ यहाँनिर, बुवा बस्नु भएछ, अनि बुनु चाहिँ पछाडि बस्नु भन्नु न भन्दैछ। अब हामी के गरेर हुन्छ, अगाडि बस्ने भनेर चाहिँ हामीले एकदम डटेको छौँ। अब हेरौँ के हुन्छ। बस्नु पर्यो है त, लु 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 लु। नरुनु है, नरुनु नरुनु है, नरुनु, रुवाइदिन्छु हामी यसरी भनेर रुवाइदिन्छु होला हौ।
बन्दन हाम्रो अप्सरा दिदी खोइ सबै मुर्के नदिएको दिलबरो
बेहुली नरुनु।
मुस्कान छरेर जाऊ।
बाई बाई, बेहुली लाग्यो। टाटा टाटा, बेहुली लाग्यो, बेहुली। गर्मीले यस्तो दामी सनसेट देखियो। वाउ, बाई बेहुली। बेहुलीको साथसाथ हामीले पछाडि यहाँ दुईजना हाम्रो बेहुलीको बहिनीहरू पनि लिएर गइरहेको छौँ, अट्याक हानेर होइन। हाम्रो टोलीहरू कता हो? लोकन्तेहरू यता आया। कस्तो अप्ठ्यारो भयो, यस्तो दामी सनसेट देखियो। वाउ, लास्ट दामी। तर यहाँबाट कस्तो अप्ठ्यारो भयो क्या भिडियो गर्ने। हिमाल जस्तै रहेछौ तिमी बिहानी हट भएर पट भएर ब्युटी भएर तिमी ब्युटी भएर हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको। दामी सनसेट देखिएको छ। वाउ। ए माता ढाले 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 ढाले, ए माता ढाले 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 ढाले। त्यत्रो बेर गलेर बसेको बेहुला बेहुलीलाई फेरि यहाँनिर बाटो छेक्ने, अझै पनि भित्र जानु पाइएको छैन। अनि एकछिनबाट मात्रै यहाँनिर अब यहाँ विधि छ होला केही, यो हामीले लगेको थाली उता लाँदाखेरि फेरि त्यही रिटर्न ल्यायौँ। अब यहाँनिर बुहारीलाई स्वागत गर्नु पर्यो होला नि त।
के